मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। बुधबार एकैपटक 63.23 अङ्कले बढेको सेयर बजार बिहिबार भने निकै उतार चढावपूर्ण रह्यो। बजार खुले लगत्तै माथि लागेको सेयर बजार घटबढ हुँदै 7.38 अङ्कले घट्यो। नेप्से परिसूचक 1382.45 बिन्दुमा पुग्यो। बिहिबार विकास बैंक बाहेक बाँकी सबै कम्पनीको सेयर मूल्य घटेको छ। कुल 140 कम्पनीको सेयर कारोबार भई 54,31,19,308 रुपियाँको टर्नओभर भएको छ। समग्रमा बिहिबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी लिन सेक्युरिटिज स्टक ब्रोकर नम्बर 41मा पुगेका थियौँ। बिहिबारको सेयर बजारको जानकारी हेरौँ रामहरि अधिकारीबाट।
बजार दुई दिन अगाडि फर्किँदाखेरि चाहिँ तपाईँको करिब झन्डै 65-66 अङ्कले घटेको थियो एक दिन। लगातार 2-3 दिन नै लगातार घटेको थियो। त्यो दिनमा अझै लगानीकर्ताहरू चाहिँ अलिक बढी आत्तिएको अवस्था रह्यो र अब सेयर बेच्ने प्रेसर, सेलिङ प्रेसर नै भएको कारणले गर्दा सबैजना लगानीकर्ताहरू चाहिँ एकैचोटि सेयर बेच्न आउनुभयो। त्यो कारणले गर्दा अलिक बढी नै अङ्क घट्यो। र फेरि नेक्स्ट डे अर्को दिनमा चाहिँ तपाईँको फेरि अब यो अनलाइन ट्रेडिङको सिस्टमको कुराहरू चाहिँ नेप्सेबाट पनि अब पहल गर्ने, चाँडै चाहिँ अब सुरुवात गर्ने भन्ने कुरामा नेप्सेले पनि त्यो डिसिजन गरिसकेको हुनाले लगानीकर्ताहरूमा अलिकति अब फेरि अब अनलाइन ट्रेडिङ सिस्टम चाहिँ अब आइहाल्ने हो कि भन्ने उहाँहरूको कन्फिडेन्स अलिकति बढेको देखिन्छ र अर्को दिनमा ठ्याक्कै रिभर्स भएको छ बजार चाहिँ, त्यति नै अङ्कले बढेको छ। इन्भेस्टरहरूमा अलिकति कन्फिडेन्स पनि नभएको जस्तो देखिन्छ बजार हेर्दाखेरि। सानो सानो कुराहरूको पछि लागेर चाहिँ तपाईँको बजारमा अब न्युज के के आउँछ, कस्तो आउँछ, त्यो हल्लाको पछि अलिक दौडेको जस्तो हो कि भन्ने देखिन्छ। अर्को कुरो तपाईँको अहिले अब ब्याङ्कमा तरलता अलिक अभाव छ भन्ने पनि अलिक बढी हल्ला चलाइएको छ, सायद त्यो होला पनि एक हदसम्म। अनि तपाईँको ब्याजदरहरू पनि अलिक बढिरहेको छ। जस्तो अब ब्याङ्कहरूले चाहिँ तपाईँको मुद्दती निक्षेपमा ब्याजदरहरू राम्रै अफर गरिरहेका छन्। थप उनीहरूले लोन फ्लो पनि तपाईँको चाहिँ अलिकति रोकेको अवस्था पनि छ। उनीहरूको ब्याङ्कहरूको सिसिडी रेसियोमा चाहिँ अलिकति मेन्टेन गर्न गाह्रो भएको हुनाले चाहिँ तत्कालको लागि चाहिँ अलिकति ब्याङ्किङ सेक्टरलाई पनि अलिक अप्ठ्यारो देखिया छ। अब उहाँहरूले भनिरहनु भएको छ यो केही समयको लागि मात्रै हो, बिस्तारै अब सरकारी खर्चहरू बढ्दै जान्छ। यो आइपिओ एफपिओमा गएका पैसाहरू पनि बिस्तारै तपाईँको रिफन्ड हुन सुरु हुन्छ। अब त्यो कारणले गर्दा बिस्तारै सहज हुँदै जान्छ। अर्को कुरो फेरि अब तपाईँको इलेक्सनको कुराहरू पनि अब आइरहेछ अलिअलि। यही टाइममा अब इलेक्सन घोषणाहरू पनि भइदियो र अलिकति यो सहज हुँदै गयो भने बजार बढ्छ भन्ने एकाथरी इन्भेस्टरहरूको चाहिँ त्यो कन्फिडेन्स उहाँहरूको बढेको हुनाले अलिकति बजारमा चाहिँ उतार चढाव देखिएको होला। बजार पोजिटिभ हुनुको लागि त बजारमा हेर्नुहोस् अब सहज तरिकाले तपाईँको पैसा नै अलि लगानीकर्ताको कन्फिडेन्स बढ्नु पऱ्यो पहिलो नम्बर। अर्को कुरो लगानीकर्ताले तब लगानी गर्नुहुन्छ, उहाँहरूले जब चाहिँ तपाईँको स्योर देख्नुहुन्छ बजार बढ्छ भन्ने उहाँहरूलाई आश्वस्त भयो भने, कन्फिडेन्स बढ्यो भने लगानी बढाउने हो। अनि लगानी बढाउनलाई लोन पनि सहज रूपमा पाउनु व्यवस्था हुनुपऱ्यो। अनि तपाईँको इन्ट्रेस्ट रेट पनि अहिले जुन बजारमा जुन चलिरहेको छ इन्ट्रेस्ट रेट, त्यो इन्ट्रेस्ट रेट पनि सबभन्दा मेजर फ्याक्टर एउटा चाहिँ इन्ट्रेस्ट रेट हाई हो। अब एउटा डिपोजिटरले राम्रो ब्याज चाहिँ पाइरहेको छ भने उसले सेयर बजारमा रिस्क लिन आउन चाहँदैन। ब्याङ्कमा एफडीमै पैसा राखिदिन्छ, त्यहाँबाट उसको सर्टेन रिटर्न ग्यारेन्टेड हुन्छ। त्यो भइसकेपछि उहाँहरू चाहिँ तपाईँको रिस्क लिएर यहाँ लगानी गरौँ भन्नेमा उहाँहरू आउनुहुन्न। ब्याङ्कहरूले चाहिँ तपाईँको अब डिपोजिटमै अब राम्रो ब्याजदर दिइरहेछ भने उहाँहरूको कस्ट अफ फन्ड पनि बढेको छ ब्याङ्कहरूको। त्यो आधारले हेर्दाखेरि उहाँहरूले तपाईँको सस्तो रेटमा त लोन पक्कै दिनुहुन्न, अनि लोनको रेट पनि बढेकै छ। अझै कतिपय ब्याङ्कहरूले त लोन रोकेकै अवस्था पनि छ, अहिले तत्काल लगानी गर्न सकिँदैन भन्ने भन्नुहुन्छ उहाँहरू। त्यो किसिमले हेर्दाखेरि चाहिँ तत्कालै बजारमा लगानी त्यस्तो बढिहाल्ने र इन्भेस्टरहरूको पनि तपाईँको चाहिँ अलिकति त्यो बढ्ने खालको चाहिँ देखिँदैन तत्काललाई। पहिला भन्ने गरिन्थ्यो माग लागेपछि बढ्ला भन्ने खालको सङ्केतहरू मिलिरहेको थियो। अहिले आएर कतिपय कम्पनीको रिपोर्टहरू सार्वजनिक भइरहेका छन्। राम्रो रिपोर्ट पब्लिस गर्ने कम्पनीहरूमा पनि त्यति चार्मिङ देखिरहेको छैन, इन्भेस्टरको क्रेज अहिले बढिरहेको देखिँदैन। अलि लामो समय कुर्नुपर्ने हो कि भन्ने भएर उहाँहरूले तत्काल लगानी गर्न ब्याक हटिरहनु भएको छ। अनलाइन ट्रेडिङका कुराहरू अब अगाडि बढिरहेको छ। अब जति सक्दो चाँडो यो चाहिँ कार्यान्वयन चरणमा जति सक्दो चाँडो जान्छ। अनि अर्को अब सरकारी खर्चहरू पनि बिस्तारै बढ्दै जाला। अनि सरकारी खर्च बढ्दै जाँदाखेरि तपाईँको बिस्तारै लिक्विडिटी सहज हुँदै जाला, त्यो अनुमान गरौँ हामी। अर्को भनेको अब सरकारले निर्वाचन गर्ने तयारी जुन गर्दैछ, निर्वाचन चाहिँ सबै दलहरूलाई सायद पोलिटिकल इन्भाइरोमेन्ट पनि मिलाएर गर्न सकेको खण्डमा इन्भेस्टरहरूमा एक किसिमको चाहिँ आशा अलिकति बढी पलाउँछ, कन्फिडेन्स बढ्छ। त्यो भयो भने बजार बढ्छ भनेर हामीले अनुमान गर्न सक्छौँ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बुटवलको तरकारी तथा फलफुल बजार देखाउँदैछौँ। बुटवल बजारमा विगत 6 वर्षदेखि कृषि उपज थोक बजार केन्द्र सुरु भएको छ। पश्चिम पहाडको फलफुल र तरकारी सङ्कलन गरी व्यवस्थित तरिकाबाट आन्तरिक तथा बाह्य बजारमा पुर्याउने उद्देश्यले यो केन्द्र खोलिएको हो। बुटवल उपमहानगरपालिका, क्षेत्रीय कृषि निर्देशनालय र लुम्बिनी फलफुल तरकारी थोक सङ्घको त्रिपक्षीय लगानीमा यो केन्द्र सञ्चालित छ। यहाँका 65वटा सटरमा 78 व्यापारीहरूले कृषिजन्य वस्तुको थोक व्यापार गर्छन्। केन्द्रले चीन र भारतसहित देशका अधिकांश जिल्लामा तरकारी तथा फलफुल आयात निर्यात गर्ने गर्छ। सो केन्द्रमा अहिले दैनिक करिब 1 करोड बराबरको तरकारी फलफुलको कारोबार हुने गरेको छ। हेरौँ अब क्रममा।
कृषकको उत्पादनहरू यो कृषि उपज थोक बजारमा आउँछ र यहीँबाट फेरि यो एउटा माध्यमको रूपमा रहेर फेरि पनि सबै व्यवसायहरू हरेक जिल्लाहरूमा कम्तीमा पनि 40-50वटा जिल्लामा यहाँबाट पठाइन्छ। त्यस्तै 40-50वटा जिल्लाबाट यहाँ आउँछ। यो एउटा केन्द्र हो। केन्द्रबाट व्यवसायहरूलाई, हजारौँ व्यवसायहरूलाई एउटा रोजगारको माध्यम बनेको छ। यो सिजन मौसम अनुसारको तरकारीहरू आउने गर्छ। अहिले तत्कालमा सिमी, काउली, गोलभेडा, त्यस्तै करेला, बोडी, भान्टा यस्तै अहिले मौसमी तरकारी आएको छ। नेपालको किसानहरूको अहिले उत्पादन बाट करिब करिब 80% जति नेपालको उत्पादन यो केन्द्रमा आएर बिक्री हुने गर्छ। र अहिले नेपालको धेरै तरकारीको क्षेत्रमा, हरियो तरकारीको क्षेत्रमा धेरै अगाडि फड्को मारेको अवस्था छ। किसानहरूको पनि त्यो माध्यमको रूपमा यो कृषि उपज थोक बजार रहेको छ। सर्लाहीबाट टमाटरहरू आउँछ, धरानहरूबाट बन्दाहरू आउने गर्छ, त्यस्तै मकवानपुरबाट आउँछ, काठमाडौँबाट आउने गर्छ, ललितपुर, काभ्रे, यता सल्यान, त्यसपछि महेन्द्रनगर, त्यसपछि डोल्पा, दाङ, देउखुरी अर्थात् 40-50 जिल्लाबाट उत्पादन भएको किसानहरूको तरकारीहरू यो मन्डीमा आउने गर्छ। एउटा कोल्ड स्टोरको हामीहरूलाई शीत भण्डारको रूपमा एकदम यो क्षेत्रमा अत्यावश्यक भएको शीत भण्डार, जसलाई नेपाल सरकार कृषि मन्त्रालयले पनि ध्यान दिन पर्छ र यसलाई सहयोगको हामी आशा गर्दछौँ।
मौसममा यसरी उत्पादन गरेर ल्याउनुहोस् भन्ने एउटा सरसल्लाह गाइडेन्स गरेको हुन्छ व्यवसायीले पनि। र किसानहरूले एउटा आफै सम्पर्क लिएर आफै सम्पर्कको रूपबाट किसानहरू आफै आउँछन् भने कहिलेकाहीँ व्यवसायीले पनि तपाईँले यो उत्पादन गर्नुहोस् र यो भाउ पाउनुहुन्छ भनेर किसानलाई गाइडेन्स गरेर सहयोग गरेर यहाँ आएको अवस्था छ यहाँसम्म।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बिहिबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। आज हामी तपाईँलाई स्कोडा कम्पनीले केही दिन अघि मात्रै लन्च गरेको न्यू ऱ्यापिड गाडीहरू देखाउँदैछौँ। छवटा विभिन्न रङहरूमा बजारमा उपलब्ध छन् यी गाडीहरू। हेरौँ आजको प्रोडक्ट अफ the डेमा स्कोडाले बजारमा ल्याएको नयाँ गाडीहरू।
स्कोडा ऱ्यापिड अब पहिलाको भन्दा अझ बेटर भएर आएको छ इन टर्म्स अफ हजुरको लुक्स, पर्फर्मेन्स अनि फिचर्स वाइज एकदमै राम्रो भएर आएको छ। र तपाईँले देख्न सक्नुहुन्छ स्कोडाको सिग्नेचर ग्रिल जुन थियो त्यसलाई एकदमै क्रोम सराउन्डिङले एकदम कम्प्लिमेन्ट गरिरहेको छ यसमा। र यसमा अझ पहिलाको भन्दा तपाईँको फरक के आइदियो भने यो क्वाज कट प्रोजेक्टर हेडल्याम्प्सहरू, तपाईँको dual shadow day time running LED lead light त्यहाँ छ त्यो तपाईँको, जसले गर्दाखेरि यसको प्रेजेन्स सबले फिल गर्न सक्ने खाले यसको ऊ छ। अनि तपाईँको हनी क्रोम ग्रिलहरू तल सबै यो नयाँ उसमा आएको हो यिनीहरू होइन, यसलाई चाहिँ तपाईँको हनी क्रोम ग्रिल भन्छ। यो पहिलाको भन्दा सबै नयाँ फिचर्सहरू भयो। हामीसँग यो दुईवटा मोडलमा छ, एउटा तपाईँको यो पेट्रोल इन्जिनमा आउँछ, दोस्रो तपाईँको डिजल इन्जिन आउँछ। यो चाहिँ तपाईँको 1600 सिसीको पेट्रोल इन्जिन भयो होइन। र यसमा फिचर्सहरूको कुरा गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ उ त्यहाँ एबिएस ब्रेकिङ सिस्टम होइन, जसले तपाईँको बाटो उसमा हामीले इमर्जेन्सी ब्रेकिङ गर्दाखेरि स्किड नखाएर ठाउँको ठाउँमै रोकिनलाई मद्दत गर्छ। दोस्रो कुरा तपाईँलाई हाम्रो त्यहाँ उसमा हेर्दाखेरि तपाईँको इसिएम भन्छ उ त्यसलाई तपाईँको होइन, यो इसिएम बोर्ड हो। इसिएम बोर्डको काम भनेको सबै इलेक्ट्रिकल कुराहरूलाई कन्ट्रोल गर्ने गर्छ यिनीहरूले। तपाईँको यता देख्न सक्नुहुन्छ यो स्टेरिङ ओइल, कुलेन्ट बक्सहरू भयो, इन्जिन तपाईँको 1.6 लिटरको होइन, यो 4 सिलिन्डर इन्जिनै भयो।
त्यसपछि तपाईँको इन्टिग्रेटेड लाइट्सहरू तपाईँले यहीँ भेट्नुहुन्छ। तपाईँको ओआरभिएममा इन्टिग्रेटेड लाइट्सहरू छ, जसले गर्दा तपाईँको हामीले साइड लाइटहरू बाल्दाखेरि एकदम राम्रोसँग नोटिस गर्छ मान्छेले। अब नयाँ उसमा स्कोडा ऱ्यापिडमा एउटा क्रोम टचअपहरू उनीहरूले अझ राम्रो दिएको छ यो डोर ह्यान्डल्सहरूमा पनि, जसले तपाईँको लग्जरीहरूलाई अझ इन्हान्स गर्छ। हाम्रो टेल ल्याम्पको कुरा गर्दाखेरि चाहिँ यो सिसेप हाम्रो उसमा टेल लाइट अहिले स्मोक्ड उस डिजाइन उसमा आएको छ, जसले गर्दा तपाईँको अलिक ब्ल्याकिस देख्नुहुन्छ तपाईँले होइन। सक्नुहुन्छ। यसमा हाम्रो क्रोम टचअप्सहरू छ डोर ह्यान्डलहरूमा। र बुट स्पेसको कुरा गर्दा तपाईँको 460 लिटर बुट स्पेस छ यसमा। तपाईँको जति 3-4वटा सुटकेसहरू तपाईँले आनन्दले गर्न सक्नुहुन्छ। ड्युअल टोन इबोनी साइन इन्टेरियर्स भन्छ यसमा। तपाईँले एकदमै हाम्रो स्कोडा ऱ्यापिडको जुन एउटा क्लासिक एउटा ट्रेडिसनल उसलाई सँगसँगै लगेर उनीहरूले एउटा मोडर्न टच पनि दिएको छ यसमै। यो लुक्समा अझ ब्युटिफाई गरेर लिएर आएको छ। यो फुल अप्सन गाडीमा फिचर्सको कुरा गर्दा तपाईँले अहिले नयाँ हाम्रो एउटा टच स्क्रिनहरू आएको छ। 6.5 इन्चको टच स्क्रिन छ। सबभन्दा पहिला इलेक्ट्रोनिक पावर स्टेरिङ पाउनुहुन्छ र इलेक्ट्रोनिक पावर स्टेरिङ सँगसँगै height and length adjustable steering हो यो। हाइट एन्ड लेन्थ एडजस्टेबल भन्नाले तपाईँको तल माथि र आफूतिर तान्न सकिन्छ, जसले गर्दा आफ्नो ड्राइभिङ ह्याबिट र ड्राइभिङ कम्फर्ट आफ्नो अनुसार हामीले यसलाई एडजस्ट गर्न सक्छौँ। यसमा ब्रेकिङ एउटा सेफ्टी फिचर्सको कुरा गर्दाखेरि तपाईँको अर्को एउटा के छ भन्दाखेरि एबिएस ब्रेकिङ सिस्टम छ। एबिएस भनेको एन्टी लक ब्रेकिङ सिस्टम, जसले तपाईँलाई इमर्जेन्सी ब्रेकिङको बेलामा तपाईँलाई स्किड गर्न दिँदैन, सँगसँगै टायरको लाइफ पनि बढाउँछ र तपाईँलाई सेफ्टी उसमा तपाईँलाई एउटा सपोर्ट गरिरहेको हुन्छ होइन। अनि अर्को तपाईँको यहाँ देख्न सक्नुहुन्छ तपाईँले यसमा क्लाइमेट्रोनिक एयर कन्डिसनिङ सिस्टम छ, जसले तपाईँ आफूलाई चाहिएको टेम्परेचर आफूले सेट गरेर त्यही अनुसार तपाईँको भित्र यो अटोमेटिकली यसले मेन्टेन गरिरहेको हुन्छ होइन। स्कोडा गाडीले कुल ग्लोब बक्स कम्पार्टमेन्ट छ यसमा। तपाईँको हामीले सानोतिनो रिफ्रेसमेन्ट्सहरू तपाईँ कहीँ पिकनिकहरू जाँदै हुनुहुन्छ या आफ्नो कुनै सानोतिनो ट्राभल गर्दाखेरि त्यहाँ चिसो तपाईँको केस रिफ्रेसमेन्ट राख्नु भएको छ भने चिसो बनाउँछ, त्यहाँ चिसो बनाउन मिल्छ। एउटा सानो can juice तपाईँले राख्न सक्नुहुन्छ होइन। यो गाडीको प्राइसको कुरा गर्दाखेरि चाहिँ यो 3495 देखि स्टार्ट हुन्छ। हामीले यो एकदम इन्ट्रोडक्टरी प्राइस राखिरहेको छौँ यो सर्टेन टाइमलाई होइन। यसमा यो त्यो चाहिँ पेट्रोलको लागि भयो र सेमी अप्सनको 3945 र फुल अप्सन छ हाम्रो यो स्टाइल प्लस भनेर यही गाडी हजुर, यसको चाहिँ प्राइस छ 4345 र डिजल गाडी चाहिँ स्टार्ट चाहिँ तपाईँको 3995 देखि स्टार्ट हुन्छ होइन। रेन सेन्सिङ वाइपर सिस्टममा चाहिँ यो पानी पर्दाखेरि यसले अटोमेटिकली तपाईँको जब पानी परेको डिटेक्ट गर्छ ऊ आफै त्यही अनुसार स्पिड पनि एडजस्ट गरेर चल्न थाल्छ होइन। र स्पेसलिटीको कुरा अरूभन्दा के भिन्न छ, फरक के छ, यसमा के राम्रो छ भनेर कुरा गर्ने हो भने चाहिँ तपाईँको यसमा तपाईँको यो लेजर वेल्डेड स्टिल बडी भएको छ यसमा होइन। तपाईँको लेजर वेल्डेड स्टिल बडी भन्नाले तपाईँको यसमा तपाईँको गाडीको ग्यापिङहरू, तपाईँको बडीको स्ट्रेन्थ एकदमै इन्हान्स गरेको हुन्छ होइन। अनि अर्को तपाईँको सबभन्दा स्कोडाको एउटा मोटो छ तपाईँको, उनीहरूले सेफ्टीलाई एकदमै कस्तो भने तपाईँको हाई प्रायोरिटीमा राखेको हुन्छ, न कि तपाईँको अप्सनमा, कि जसले गर्दा तपाईँले हाम्रो बेसिक अप्सन गाडीदेखि नै तपाईँले एयरब्याग्स, एबिएस ब्रेकिङ सिस्टम जस्तो फिचर्सहरू पाउन सक्नुहुन्छ होइन।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बिहिबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा बिहिबार छापावाल सुन 100 रुपियाँ नै बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 55,200 र तेजाबी सुन 54,900 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी स्थिर रही तोलाको 810 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बिहिबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।